आजको मुख्य हाम्रो विषय कस्तो हुन्छ, के जल तथा मौसमको अवस्था के छ, बाढीको के अवस्था के छ, हामी कसरी सूचनाहरू दिइरहेका छौँ, पूर्वानुमान गरिरहेका छौँ, यही बारेमै जानकारी लिनलाई आएका हौँ हामी। यो चाहिँ सरस्वती प्रस्तुति हेर्दा चाहिँ खुसी लाग्यो र यसलाई अझ कसरी रिलायबल बनाउने, कसरी धेरै मान्छेको बिचमा पुर्याउने, पूर्वानुमान गर्ने र पूर्व सतर्क गराउने कुरोहरू जसले कि धनजनको क्षतिहरूलाई रोक्ने र न्यूनीकरण गर्ने कसरी हुन्छ त्यो कुरोमा अब हाम्रो ध्यान जान जरुरी छ। त्यसको लागि चाहिँ सम्बन्धित निकायहरू, खास गरी विपद व्यवस्थापन गर्ने निकायहरूसँग 24 घन्टा सम्पर्कमा रहेर हाम्रो जिम्मेवारी पुरा गर्नु छ। त्यसको लागि म विशेष प्रयत्न गर्न म विभागलाई निर्देशन र सुझाव दिन चाहन्छु। खास गरी हामी यो सूचनालाई गत वर्षभन्दा अझ व्यवस्थित गरेका छौँ, खुसी लाग्यो। गत वर्षमा पनि हामीले पहिले नै यो सबै बाढी तथा चाहिँ डुबान लगायतकालाई पूर्वानुमान गर्ने समयमै चाहिँ हामीले जानकारी दिने, त्यसै गरी रेस्क्युमा, त्यसै गरी इमिडिएट चाहिँ खतराहरूलाई चाहिँ कम गर्नेमा हामी एकातिर जल तथा मौसम विभाग, अर्कोतिर सिँचाइ विभाग, यो दुइटै नै सतर्क पोजिसनमा रहनुपर्छ भनेर थुप्रै कार्यक्रम बनायौँ। त्यसले एउटा एक खालको चाहिँ यो वर्षसम्म आउँदा अलिकति नियमित ड्युटीको रूपमा, नियमित तयारीको रूपमा गएको छ। यो चाहिँ जस्तै नियमित हामी अलिकति वर्किङ स्टाइल जस्तो जो बनेको छ, खुसी लाग्यो। तर पहिले नै विशेष तयारी गर्नुपर्ने मात्रै भन्दा पनि स्वत मनसुनको समय आएपछि हाम्रा काम के हुन् 1 2 3 भनेर त्यसलाई तालिकाबद्ध गरेर काम गर्नै पर्ने हुन्छ। यो वर्ष आउँदा अलि व्यवस्थित देखियो, खुसी लाग्यो। त्यसमा एउटा चाहिँ अझै हामीले गर्नुपर्ने के देख्यो भने हामी मास एसएमएस गरिरहेका छौँ, यो एउटा कुरो हो। त्यसै गरी चाहिँ हामी पूर्वानुमान गरिरहेका छौँ, त्यो कुरो भयो। त्यसै गरी बुलेटिनहरू निकालिरहेका छौँ, त्यो पनि कुरो भयो। बेला बेला हामी चाहिँ जस्तै आकस्मिक रेस्पोन्स गर्ने निकायहरूलाई पनि खबर गरिरहेको, त्यो पनि राम्रो भयो। र त्यो कुरो अझ धेरै मान्छेमा पुग्ने व्यवस्था कसरी गर्ने भन्दा त्यो हाम्रो सबभन्दा उपयुक्त माध्यम भनेको मिडिया नै हो। सार्वजनिक मिडियामा हामी आफै नियमित जसो जब अलिकति के खतराहरू छन्, पानीको या चाहिँ बाढीको या चाहिँ डुबानको केही पूर्वानुमानहरू हुने, त्यो खतरा लेभल बढ्यो भन्ने बित्तिकै हामी सोझै मिडियासँग हामी हाम्रो विभाग यो सिजनमा अलिकति हाम्रो प्रवक्ता जानुपर्ने, बेला बेला डिजी नै जानुपर्ने, अलिक सिरियस कुरो भने सचिव नै, अझ सिरियस हो भने मन्त्रीले नै कल गर्ने, जसले धेरैले सुन्न सकोस्। त्यही कुरो तपाईँहरू एउटा बुलेटिनमा राख्दा कमले सुन्छ, कमले देख्छ। त्यही कुरो प्रवक्ताले गर्दा त भन्दा अलिक मान्छेको एटेन्सन बढ्छ। डिजीले नै बेला बेला ल यो चाहिँ यस्तो हुँदैछ भन्दा चाहिँ स्वाभाविक रूपले मान्छेले हेर्छ। र अझ मन्त्रालय लेभलतिर आयो या चाहिँ कहिलेकाहीँ अलिक ठुलै केही आउने जस्तो हो भने त त्यो त त्यसै प्रधानमन्त्रीकै लेभल भए पनि ल है देशवासीलाई नै यस्ता यस्ता कुराहरू छन्, यसपटक हाम्रो मौसमतिर बाढी अरूको पूर्वानुमानहरू यस्ता छन् भनेर अपिल गर्दा मात्रै मान्छेले सुन्न सक्छ, सुन्ने कुरो हुन्छ। त्यसैले कुरो त्यही नै हुन्छ। त्यो विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो त्यो अझ महत्त्वपूर्ण कुरो, धेरै बिचमा पुर्याउने कुरो हो। त्यसो गर्दा चाहिँ यसलाई चाहिँ अझै हामीसँग त पानी पर्ने सिजन त अझ चाहिँ बाँकी छ, बाढी आउने र चाहिँ यो चाहिँ डुबानको त अझै बाँकी छ, धेरैजसो चाहिँ हिस्सा बाँकी छ। हामी एकदम मध्य बर्खा भन्छौँ, वर्षाको समय बल्ल सुरु भएको छ। यसबाट जस्तै असारमै चाहिँ जस्तै अब तराई क्षेत्रमा डुबान भन्दा कोही पनि तयार थिएन भन्छ कि धेरै मान्छे, प्रायः जसो साउनमा। यसबाट असारमै आएर कोही पनि तयार थिएन, भएपछि मान्छे प्याक गरेर अलि हल्का भएर के हुनसक्छ भन्ने तयारीमा बस्थ्यो। यसबाट त्यो तयारीमै जान पाएन भन्छ। त्यसो गर्दा चाहिँ हामी अझै समय भएको हुनाले अझ हामी चाहिँ स्ट्यान्ड बाई रहने, हाम्रो आफ्नो जनतामा पुग्ने, मासमा पुर्याउने हाम्रो मेकानिजमहरूलाई अझ चुस्त दुरुस्त बनाउनु जरुरी छ। मलाई त्यो महसुस भयो। त्यसैले हामीले जस्तै 3-4 दिन पहिले पूर्वानुमान गऱ्यौँ, त्यो कुरो चाहिँ जस्तै त्यहाँ जहाँ जहाँ चाहिँ सम्भावित चाहिँ खतराका ठाउँहरू छन्, जोखिमका ठाउँ छन्, त्यहाँ चाहिँ जुन रूपमा सुन्नुपर्ने हामीलाई सुनेन। र यसले के देखाउँछ, एउटा त हाम्रो सम्प्रेषणको माध्यम अझ चाहिँ व्यापक बनाउनु पर्यो, विश्वासयोग्य बनाउनु पर्यो। अर्कोतिर हाम्रो विभागलाई सबैले विश्वास गर्ने यो जस्तै अघि कुरो भयो हुदहुद आउनको बेलाको हामीले पहिले भन हाम्रै निकायले विश्वास गर्ने, यसपटक हामीले भन्यौँ तर भने जस्तो विश्वास गर्ने भन्नु त भनिसक्यो 3-4 दिन पहिले नै थाहा छ। तर चाहिँ त्यो रूपमा चाहिँ सतर्कता अपनाएको छ। त्यसले गर्दा चाहिँ यो कुरोलाई अलिकति गम्भीर रूपले लिएर सम्बन्धित निकायहरूलाई हामीले यो हुन्छ भने आफूलाई विश्वास लागेपछि अलिक घचघच्याउने कुरो र आखिर सार्वजनिक मिडियामा जाने कुरो, सार्वजनिक रूपले अपिल गर्ने कुरोलाई अलिक चाहिँ यसलाई अझ बढाउनु पर्ने जस्तो लाग्यो मलाई, एउटा कुरो हो। अर्को कुरो चाहिँ जस्तै अझ सरकारवाला निकायहरूको जस्तै एसएमएसलाई चाहिँ प्रभावित क्षेत्रलाई मात्रै गर्दैछौँ भने मेजर मिडियाहरूमा होला, मेजर सुरक्षा निकाय होला, मेजर सरकारवाला निकाय होला, अलिकति स्केल अप गरेर जस्तै कति कुरो हुन्छ प्रभावित क्षेत्र एक ठाउँ हुन्छ, त्यसलाई चाहिँ जस्तै अलि सेन्सिटाइज गर्नुपर्ने क्षेत्र अर्को हुन्छ। जस्तै भ्याली राजधानी जहाँ सबै छ, त्यहाँ चाहिँ डुबान हुँदै गरेको ठाउँ, पानी पर्दै गरेका ठाउँको मान्छे हाम्रो यहाँ छ, पचासौँ लाख मान्छे यहाँ छ जसको घर त्यहाँ छ भन्दा यहाँबाट चाहिँ हामीले एसएमएस भन्दा पनि एसएमएसका अतिरिक्त त्यस्ता ठाउँहरूमा पुग्यो भने सबैलाई अलिक छिटो गर्ने भन्दा हामी प्रभावित क्षेत्रका अतिरिक्त यहाँ हामीले अलिक संवेदनशील सूचना सम्प्रेषण गर्ने मिडिया होला, अरू निकायहरू होला, त्यस्ता ठाउँहरूमा पनि यो चाहिँ हाम्रो मास एसएमएसलाई त्यसमा पनि राख्ने हो कि त्यसो भयो भने स्वाभाविक रूपले चाहिँ अलि धेरै निकायहरू चाहिँ अलिक संवेदनशील भयो भने स्वाभाविक रूपले यो चाहिँ सूचना सम्प्रेषणहरू, सतर्कताका अवस्थाहरू अलिकति चाहिँ चुस्त दुरुस्त हुन सक्छ भन्ने मलाई लाग्यो। र म यो जल तथा मौसम विभागको प्रस्तुतिमै रहेर र यहाँहरूले गरेको त्यो प्रस्तुतिको आधारमा म आम जनसमुदायलाई पनि मिडिया मार्फत के बताउन चाहन्छु भने हाम्रो चाहिँ विभागको चाहिँ वेबसाइट छ, जल तथा मौसमको पूर्वानुमान गइरहेको छ, बाढी र डुबानको पूर्वानुमान गइरहेको छ र त्यसको नियमित बुलेटिनहरू मौसमको 3 दिनको, त्यसै गरी यता बाढीतिरको चाहिँ र डुबानतिरको चाहिँ नियमित जसरी यो पूर्वानुमान गरिरहेको छ र बाहिर सार्वजनिक गरिरहेको छ, यो कुरा अलिक गम्भीर रूपले लिइदिनुहोस्। आम जनसमुदायलाई पनि, मिडियालाई पनि मेरो अनुरोध के छ भने सरकारले अरबौँ करोड खर्च गरेर हाम्रा विभिन्न निकायहरू खडा गरेको छ, जनशक्ति लगाइरहेको छ, सूचना पुर्याउने माध्यमहरू छ, त्यसलाई गम्भीर रूपले लिइदिनु। घटनापछि चाहिँ सरकार खोज्ने, घटनापछि कुनै निकाय खोज्ने, अनि के गर्यो त नि भन्ने भन्दा पनि के गर्दैछ हाम्रा निकायहरूले भनेर अलिक संवेदनशील रूपले पनि सूचना सम्प्रेषण गर्ने या हाम्रा निकायहरूलाई सोध्ने, त्यसलाई विश्वास गर्ने ढङ्गले पनि गइदिनु पर्यो। म यो पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ फेसबुक छ, हाम्रो चाहिँ ट्विटर छ, एकाउन्टहरू छ, त्यसै गरी हाम्रो वेबसाइटहरू छ, त्यसलाई चाहिँ नियमित रूपले हेरिदिनु पऱ्यो, फलोअप गरिदिनु पऱ्यो, म त्यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरू सुरक्षा निकायहरू, मिडियाकर्मीहरू, सरकारका विभिन्न निकायहरू, प्रदेश सरकार, स्थानीय तहहरूलाई पनि यो सूचनालाई धेरैभन्दा धेरैको बिचमा पुर्याएर सबैलाई सतर्क अवस्थामा रहने, सबैलाई जानकार अवस्थामा रहने वातावरण बनाइदिनुहोस्। म त्यो पनि अनुरोध गर्न चाहन्छु, किन यो हामी सबैको दायित्व हो। क्षति भइसकेपछि पछि चाहिँ हामीले चाहिँ क्षति भयो भन्ने गुनासो गर्ने या चाहिँ के घटना घटिसकेपछि त्यसो उद्धारको कुरो गर्ने, राहतको कुरो गर्ने, पुनर्निर्माण पुनर्स्थापनाको कुरो यो पछिको कुरो हो। हामी घटनै घट्न दिनु भएन, क्षति नै हुन दिनु भएन, कम क्षति हुनु पर्यो, घटनाबाट कम प्रभावित हुने वातावरण बनाउनु पर्यो। यो हामी सबै शिक्षक नागरिकको, सरकारवाला सबैको पनि दायित्व हो। त्यसो म यो पनि अनुरोध गर्न चाहन्छु। र बाँकी हामी यो चाहिँ हाम्रो विभागलाई कसरी स्ट्रेन्थेन गर्ने भन्ने पनि हामी अलग्गै मन्त्रालयमा यो हाम्रो च्याप्टर हो, हामी छलफल गरौँ, जसलाई चाहिँ हामी यो चाहिँ अलिकति यसलाई चाहिँ सुदृढ गर्नै पर्नेछ। स्वाभाविक रूपले हाम्रो कामका क्षेत्र बढेका छन् र त्यो अनुसार हामी यो सङ्गठनलाई सुदृढ गर्छौँ। यहाँहरू जसरी चाहिँ रात दिन चाहिँ यो काममा लाग्नुभएको छ, यसलाई चाहिँ कसरी प्रोत्साहित गर्ने भन्ने कुरो हामी यसलाई उपयुक्त ढङ्गले सोध्ने नै छौँ, सम्बोधन गर्ने नै छौँ।